जब जननायकम, जब जननेता, थलपति विजयको जननेता भन्ने मुभीको ट्रेलर हेरेपछि थाहा भयो कि यो मुभी त रिमेक रहेछ। ट्रेलरमा साफ साफ देखाइएको छ, जति पनि ट्रेलरमा देखाइएको छ सम्पूर्ण मुभी नै दिमागमा आइरहेको थियो क्या, यो कसरी भइरहेछ यस्तो, यो त काहीँ न मुभी हेरे जस्तो लाग्यो। फेरि ठक्क गएर मलाई जब याद आयो, जब पूजा हेगडेले अनबिलिभेबल भनी, अनि त्यसपछि त्यो जेलहरूको सिनहरू देखाउन थाल्यो, जब बबी देओललाई देखायो र त्यो बबी देओलको मुखबाट ओएम भन्ने एउटा वर्ड निक्लिन्छ र त्यहाँनिर नेताले सक भएर भन्छ ओएम हो। त्यो रियाक्सनले के देखाउँछ भन्दाखेरि Bhagavanth Kesari I don't care, त्यो मुभीको चाहिँ यो रिमेक बन्दै रहेछ क्या। त्यो मुभीमा चाहिँ देखाइएको सम्पूर्ण सिनहरू चाहिँ यहाँनिर झल्किरहेको थियो क्या। अनि यो मुभी त हेरे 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 जस्तो लागिरहेछ, कहानी कता कता देखे देखे जस्तो लागिरहेछ जस्तो लागिरहेको थियो। भगवन्त केसरीको ट्रेलरमा गएर मैले त्यसपछि सर्च गरेर हेरेँ, त्यहाँ हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि सब कमेन्टमा चाहिँ after Jananeta, after Jananeta, when I saw the Jananeta movie trailer then I was realizing where I had seen like this, where I had seen like this. सबले यस्तै किसिमको प्रश्नहरू गरिरहेका थिए भनेर। अनि त्यसपछि आफ्टर जननेता हेरेपछि त्यहाँनिर आउने पनि धेरै सङ्ख्या बढेछ, किन भन्दाखेरि रिमेक हो यो। थलपति विजयको आउन लागेको चलचित्र जननेता जनवरी 9 मा रिलिज हुन लागेको चलचित्रको चाहिँ भगवन्त केसरी I don't care भन्ने मुभीको चाहिँ रिमेक रहेछ। सो धेरै डेन्जर मुभी आउन लाग्यो जस्तो लागेको थियो, अब के भन्नु होइन।